के तपाईलाई थाहा छ नेपालको सबैभन्दा ठूलो र प्रतिष्ठित बैंक नेपाल राष्ट्र बैंकका कर्मचारीले साउन महिनादेखि कति तलब पाउँदैछन्? सहायक पाँचौंदेखि गभर्नरसम्मको नयाँ तलब सुनेर सायद तपाई पनि दङ्ग पर्नुहुनेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। हामी नेपाल राष्ट्र बैंकको 2083 साउनदेखि लागू हुने गरी तोकेको कर्मचारीको नयाँ र आधिकारिक तलब विवरणबारे विस्तृत चर्चा गर्नेछौँ। यदि तपाई पनि बैंकिङ क्षेत्रमा करियर बनाउन चाहनुहुन्छ वा नेपाल राष्ट्र बैंकमा कर्मचारीको रूपमा सुविधाबारे जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। सहायक पञ्चमदेखि गभर्नरसम्मको कुरा गर्नेछौँ। नेपाल राष्ट्र बैंकको कर्मचारीको तलब साउन महिनादेखि लागू हुने। हाम्रो पहिलो नम्बरमा रहेको छ सहायक पञ्चम। सहायक पञ्चमको अबदेखि लागू हुने नयाँ तलब स्केल भनेको 29,040 रुपियाँ रहेको छ। त्यसैगरी 10% यसको प्रोत्साहन भत्ता गरेर तपाईँको चाहिँ 2,904 रुपियाँ हुनेछ। महँगी भत्ता तपाईँको चाहिँ 5,000 हुनेछ भने केन्द्रीय बैंक भत्ता भनेको 22,180 रुपियाँ हुनेछ र खाजा खर्चको लागि पनि 9,600 रुपियाँ दिइनेछ र इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ हुनेछ। र यसरी चाहिँ टोटलमा तपाईँको चाहिँ मासिक तलब भनेको 71,894 हुन जान्छ है। नेपाल राष्ट्र बैंकमा चाहिँ एकदमै धेरै तलब भन्दा तपाईँको चाहिँ भत्ताहरू धेरै हुने भएकाले स्यालेरी पनि राम्रै हुन्छ। त्यसैगरी अर्को रहेको छ सहायक चतुर्थ। यसको चाहिँ नयाँ तलब भनेको 30,690 रुपियाँ रहेको छ। त्यसैगरी तपाईँको चाहिँ प्रोत्साहन भत्ता भनेको 3,069 रुपियाँ हुनेछ। महँगी भत्ता तपाईँको चाहिँ 5,000 हुनेछ भने केन्द्रीय बैंक भत्ता भनेको 23,960 रुपियाँ हुनेछ भने खाजा खर्चको लागि तपाईँको चाहिँ 9,600 रुपियाँ हुनेछ। इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ भएर टोटल तपाईँको चाहिँ 75,489 रुपियाँसम्म हुनेछ। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ सहायक तृतीय। सहायक तृतीयको तपाईँको चाहिँ नयाँ तलब स्केल भनेको 32,780 रुपियाँ हुनेछ। प्रोत्साहन भत्ता भनेको 3,278 रुपियाँ हुनेछ भने महँगी भत्ता तपाईँको 5,000। केन्द्रीय बैंक भत्ताको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ 23,960 रुपियाँ हुनेछ भने खाजा खर्चको लागि 9,600 रुपियाँ मासिक रूपमा र इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ भएर एक महिनामा तपाईँको चाहिँ 77,788 रुपियाँ हुनेछ। त्यसैगरी अर्को रहेको छ सहायक द्वितीय। सहायक द्वितीयको सुरुको नयाँ तलब भनेको 28,500 हुनेछ भने प्रोत्साहन भत्ता भनेको 3,850 हुनेछ भने महँगी भत्ता भनेको 5,000 हुनेछ। केन्द्रीय बैंक भत्ता भनेको 26,730 हुनेछ भने खाजा खर्चको लागि 9,600 रुपियाँ हुनेछ। इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ हुनेछ भने तपाईँहरूको चाहिँ जम्मा मासिक तलब 86,850 रुपियाँ हुनेछ। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ सहायक प्रथम। सहायक प्रथमको तपाईँहरूको चाहिँ नयाँ तलब भनेको 44,110 रुपियाँ छ भने प्रोत्साहन भत्ता तपाईँको चाहिँ 4,411 रुपियाँ हुनेछ। महँगी भत्ता तपाईँको चाहिँ 5,000 हुनेछ भने केन्द्रीय बैंक भत्ता भनेको 30,760 रुपियाँ हुनेछ भने खाजा खर्चको लागि 9,600 रुपियाँ हुन्छ। इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ हुनेछ भने तपाईँहरूको चाहिँ मासिक तलब हुन जान्छ 97,051 रुपियाँसम्म हुनेछ। तपाईँहरूलाई चाहिँ कुन तलब राम्रो लागिरहेको छ तल कमेन्ट गर्दै गर्नुहोला है। त्यसैगरी अर्को रहेको छ सहायक निर्देशक। सहायक निर्देशकको तपाईँको चाहिँ सुरुको तलब भनेको 55,110 रुपियाँ हुन्छ भने प्रोत्साहन भत्ता तपाईँको चाहिँ 5,511 रुपियाँ हुनेछ। त्यसैगरी तपाईँको चाहिँ महँगी भत्ता भनेको 5,000 छ भने केन्द्रीय बैंक भत्ता तपाईँको चाहिँ 37,240 रुपियाँ हुनेछ। खाजा खर्चको लागि 9,600 रुपियाँ हुनेछ भने इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ हुनेछ। यसरी चाहिँ तपाईँको चाहिँ साउन महिनादेखि मासिक रूपमा 1,15,631 रुपियाँ तलब पाउनुहुनेछ। अर्को रहेको छ हाम्रो चाहिँ उपनिर्देशक। उपनिर्देशकको तपाईँको चाहिँ सुरुको तलब भनेको 63,030 रुपियाँ हुन्छ भने प्रोत्साहन भत्ताको लागि तपाईँले चाहिँ 6,303 रुपियाँ हुनेछ भने महँगी भत्ता तपाईँको चाहिँ 5,000 हुनेछ। केन्द्रीय बैंक भत्ता भनेको 40,850 रुपियाँ हुनेछ भने खाजा खर्चको लागि 9,600 रुपियाँ हुनेछ। इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ हुनेछ भने तपाईँहरूको चाहिँ मासिक तलब साउन महिनादेखि 1,27,953 रुपियाँसम्म हुनेछ। त्यसैगरी हाम्रो चाहिँ अर्को रहेको छ निर्देशक डाइरेक्टर। सुरुको नयाँ तलब भनेको तपाईँहरूको 77,990 रुपियाँ हुनेछ भने प्रोत्साहन भत्ताको लागि तपाईलाई चाहिँ 60,799 रुपियाँ दिनेछ। महँगी भत्ताको कुरा गर्दाखेरि 5,000 हुनेछ भने केन्द्रीय बैंक भत्ता भनेको 50,780 रुपियाँ हुनेछ। खाजा खर्च भनेको तपाईको चाहिँ 9,600 रुपियाँ हुनेछ भने इन्टरनेट सुविधाको लागि मासिक रूपमा 3,170 रुपियाँ पाउनुहुनेछ भने तपाईहरूको चाहिँ जम्मा मासिक तलब भनेको 1,54,339 रुपियाँसम्म हुनेछ। त्यसैगरी हाम्रो चाहिँ अर्को रहेको छ डेपुटी गभर्नर। उहाँहरूको चाहिँ नयाँ तलब भनेको 1,33,870 रुपियाँ हुनेछ भने प्रोत्साहन भत्ता तपाईहरूको चाहिँ 13,387 रुपियाँ हुनेछ। महँगी भत्ता भनेको 5,000 हुनेछ भने केन्द्रीय बैंक भत्ता भनेको 59,320 रुपियाँ हुनेछ। खाजा खर्चको लागि चाहिँ 9,600 रुपियाँ हुनेछ भने इन्टरनेट सुविधाको लागि 60,450 रुपियाँ हुनेछ। यसरी चाहिँ तपाईहरूको चाहिँ जम्मा तलब भनेको 2,28,627 रुपियाँसम्म हुनेछ। त्यसैगरी अर्को रहेको छ गभर्नर। गभर्नर एकदमै माथिल्लो तह रहेको छ। उहाँहरूको चाहिँ तलब सबैभन्दा धेरै हुन्छ। उहाँहरूको चाहिँ सुरुको तलब स्केल मात्रै 1,49,600 रुपियाँ हुन्छ भने प्रोत्साहन भत्ता 14,960 रुपियाँ, महँगी भत्ता तपाईँको चाहिँ 5,000 र केन्द्रीय बैंक भत्ता भनेको 63,060 रुपियाँ हुनेछ भने खाजा खर्चको लागि 9,600 रुपियाँ हुनेछ भने इन्टरनेट सुविधाको लागि 60,450 रुपियाँ हुनेछ भने तपाईहरूको चाहिँ जम्मा मासिक तलब 2,49,670 रुपियाँ हुनेछ। हामीले चाहिँ सहायक पञ्चमदेखि गभर्नरसम्मको तलबबारे कुरा गऱ्यौँ। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि लागू हुनेछ। यो तलबबारे तपाईँलाई चाहिँ कस्तो जानकारी लाग्यो र तपाईँलाई चाहिँ यसरी चाहिँ वृद्धि भएको मन पर्यो कि परेन, तल कमेन्ट गर्नुहोला है।